नमस्ते तपाईहरु सम्पूर्णलाई। आज चाहिँ भारतको स्वतन्त्र दिवस र सम्पूर्णमा स्वतन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना दिन्छु भारतको। अनि मेरो भ्लग हेरेर बस्नुहुने, भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। तपाईको साथ, तपाईको मायाले मेरो च्यानल एकदमै ग्रो हुँदैछ, तपाईलाई धन्यवाद। आज पनि तपाई फर्स्टचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईलाई मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक मेरो भिडियोलाई गरिदिनुहोस् भनी म अनुरोध गर्दछु। आज चाहिँ म गदवारीबारे केही जानकारी तपाईहरू बीचमा दिन गइरहेको छु। के भन्दाखेरि मैले लगभग लगभग एक महिना अगाडि यो स्याप्लिङ्स लगाएर पनि रिपोट गरेर पनि मेरो गदवारी चाहिँ कोही जाइन्ट, कोही पमपम सबै मिक्स छ। र आज के भन्नु, के जानकारी भन्दाखेरि चाहिँ आज चाहिँ यहाँ हेर्नुहोस् न, यति साह्रो बगहरू लागिरहेको छ है। यहाँनिर यी किरा लागिरहेछ, यो कालो कालो किरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी अलमोस्ट सबै गदवारीमा यो किराहरू चाहिँ यसरी आएर बसेको छ हो। यो किराले चाहिँ अब हाम्रो पातहरू खान्छ, यसलाई बिगार्छ र यो टाइममा चाहिँ हामीले एकदमै याद गरिहाल्नुपर्छ यो गदवारीलाई चाहिँ। अब यो टाइममा याद गरेन भने चाहिँ हाम्रो गदवारीहरू चाहिँ यो टुप्पा कचपच्यो, टुप्पा बिग्रियो भने चाहिँ यसले राम्रो फुल फुलाउनु सक्दैन। त्यसर्थ म आज यसको उपाय के गर्ने, कसो गर्ने भनेर म तपाईँलाई उपाय पनि सिकाउँदैछु। यो उपाय अन्तिमसम्म तपाईँले हेर्नुहोस् होला। अनि यो चाहिँ मैले डेड हेड कटिङ पिन्चहरू पनि गरिदिएको थिएँ अस्ति नै, एक हप्ता अगाडि। पिन्च गरिसके पश्चात यहाँ हेर्नुहोस्, यो अब यो मल्टिफ्लोरा एकदमै झ्याङ्गेर आएको छ। यो चाहिँ पिन्च गर्नुपर्ने मल्टिफ्लोरा हो। अझै म यो टुसाहरूलाई पिन्च गरेर म अर्को ठाउँ पनि सार्छु पनि। र यो बगलाई चाहिँ हामी कसरी यो छुटकारा पाउने भन्ने कुरामा म आज तपाईँलाई सिकाउन गइरहेको छु। र त्योभन्दा पनि पहिला एउटा जानकारी चाहिँ के हो भन्दाखेरि गदवारीलाई चाहिँ हामीले जति ओपन स्पेस, ओपन एरियामा राख्यो भने त्यति यो फस्टिन्छ। हामीले यसलाई सेडमा राख्यो भने चाहिँ सेडमा चाहिँ यो बिग्रिन्छ। मैले सेडमा धेरै हप्तासम्म राखेँ तर एकदमै बिग्रेको जस्तो भएर जब मैले यहाँ बाहिर यसलाई ओपन स्पेसमा यसरी घरि घाम घरि काममा पानीमा राखेको छु तबदेखि चाहिँ यो एकदमै फस्टाएर आएको छ। अनि यो लिफहरू जुन चाहिँ येलो लिफहरू छ यसलाई चाहिँ हामीले चुट्टाएर फ्याँकिदिने। यो हेर्नुहोस्, यो पमपम हो, यो एकदमै राम्रो भेराइटीको पमपम हो। यसलाई चाहिँ म अझै यहाँ माथि पिन्च गर्छु। जति पिन्च गर्यो यसले त्यति बेसी हाँगाहरू बढाउँछ। र कसै चाहिँ फेरि अब यसरी मरिसकेको भइरहेछ, मर्ला मर्ला जस्तो भइरहेछ, तर यसलाई पनि हामीले यसको यो मरेको ब्रान्चेसहरू निकालिदिउँ, यसलाई चुट्टाइदिउँ भने चाहिँ यी यसरी साइडबाट नयाँ टुसाहरू पनि आउँदछ। मेरो जाइन्ट भेराइटी चाहिँ मेरो अझै पनि सेडमै छ, त्यसलाई चाहिँ म अब एक दुई दिनमा बाहिर निकाल्ने काम गर्छु। र हेर्नुहोस् न, यी यसरी किरा लागेको छ हो। यो किरालाई चाहिँ अब कसरी हामीले छुटकारा पाउने यो विषयमा म तपाईँलाई आजको जानकारी दिन गइरहेको छु। अब यो किरालाई चाहिँ हामीले अब फ्याँक्नु पर्ने हुन्छ। अब हेर्नुहोस् हो, यहाँनिर अब यो कालो कालो पुरा लागेको छ नि त। अन्त मेरोमा चाहिँ यो स्प्रे छ, यसको सुटरलाई चाहिँ यो माथिको नोजललाई चाहिँ यसरी स्प्रे टाइपको बनाउनुपर्छ होइन। अब यहाँनिर चाहिँ तपाईँले मजाले जोडले यसरी स्प्रे गर्दै बिफोर र आफ्टर हेर्नुहोस् है। मैले अघि त्यहाँनिर किरा देखाएको थिएँ, अब यो स्प्रे जोडले गरिदिएँ। तपाईँले पानीकै स्प्रेले पनि यसलाई निकाल्नु सक्नुहुन्छ हो। अघि कति थियो कालो, अहिले निस्किएर हेर्नुहोस् त कति कम्ती भयो हो। यी यसरी स्प्रेको बलले, यो स्प्रेको अब एकदम स्पिड यो छेउमा लगेर यसलाई यसरी तपाईँले पानीको धाराले पनि यसलाई पानीको स्प्रेले पनि पाइपले पनि यसरी स्प्रे गरिदिनु भयो भने यो किरा सबै जान्छ। र यसलाई तपाईँले अब विषादी पनि तपाईँले लाउनु सक्नुहुन्छ। यदि तपाईँले विषादी लाउने बानी गर्नुभएको छ भने तपाईँले लाउनु सक्नुहुन्छ, तर नेचुरली अर्ग्यानिकली पाराले तपाईँले गर्नुहुन्छ भने चाहिँ यही नै हो तरिका चाहिँ। एकदम यसरी जोडले यो नजिक लगेर यो स्प्रेलाई चाहिँ अलिकति तिखो धार बनाएर चाहिँ यसरी गरिदिनु भयो भने हेर्नुहोस् त अघि कति धेरै थियो।
हो। अघि कति धेरै थियो, कालै कालो थियो नि त हैन, अहिले निस्केर गयो। अब यसरी यो तपाईले गर्नु सक्नुहुन्छ। र अब चाहिँ यसलाई अब कतिवटा फर्टिलाइजरहरू पनि दिने बानी बेला भइसकेको छ यसलाई हैन, यसको केयरहरू गर्ने बेला भइसकेको छ। यहाँनिर हेर्नुहोस्, त्यहाँ पनि छ, यी यहाँ हेर्नुहोस् कालै कालो छ, यसलाई पनि म यसरी सुट गरिदिन्छु। यी स्प्रेको सुटले तपाईले यसलाई रिड गर्नु सक्नुहुन्छ, यसलाई दबाई नहालिकन। कतिपय बेला औषधि विषादीहरू हाल्दा चाहिँ के हुन्छ भन्दाखेरि यो फुल डढ्छ। यो फुल डढ्यो भने चाहिँ फेरि अब यो फुलै हाम्रो पुरा गाछै बिग्रिन्छ, फुलै बिग्रिन्छ। यसरी तपाईले डेली हेरेर तपाईले यसरी सुट गर्नु सक्नुहुन्छ। अघि हेर्नुहोस् त कालै कालो थियो, अहिले सबै गयो। यी यहाँ पनि कालै कालो थियो, अहिले सबै निस्केर गयो हैन। यसरी नै तपाईले सुट गर्नुहोस्। अनि अझै यसलाई दामी, अब अझै यसलाई दामी बनाउने हो भने चाहिँ यसलाई पनि तपाईले इप्सम सल्ट स्प्रेलाई यसलाई लगाइदिनु सक्नुहुन्छ। आज घाम लागेको छ हैन, घाम लागेको दिनमा तपाईले लगाइदिनु सक्नुहुन्छ। यी यहाँ पनि हेर्नुहोस् न किरा कम्ती धेरै छ नि त, यी हो, यहाँ पनि छ किरा हो। यी यसलाई पनि यी यसरी यसरी, यो चाहिँ नेचुरल इन्ग्रिडियन्ट, नेचुरल पाराले यसको सबै सुटहरूमा यसरी ग्रोइङ टिप्सहरूमा यो बसेको किरालाई चाहिँ यसरी हामीले सुट यसरी पानीको फुवारा, पानीको स्प्रे लगाइदियौँ भने चाहिँ यो किराहरू सबै निस्केर जान्छ। तर यो चाहिँ फेरि हामीले चाहिँ चेक गरिबस्नुपर्छ, एकपल्ट लगाएर मात्रै होइन है, तर सबै रेगुलर चेक गरेर यसरी पानीको स्प्रे यसलाई जति लगायो त्यति यो गदवारीको तपाईँको यो कालो कालो किरा सबै निस्किन्छ। अब यस आज त एकदम घमाइलो दामी दिन छ हैन, यो दिनमा चाहिँ हामीले उयो पनि गर्नु सक्छौँ यसलाई। अब इप्सम सल्टको स्प्रे पनि म लगाउने छु है। अब आज घाम लागेको छ र म यसलाई इप्सम सल्ट पनि यसरी मजाले छरिदिनेछु। यति दामी घाम लागेर यस्तो भएको छ हैन। यी इप्सम सल्ट लगाइदिने। इप्सम सल्टले चाहिँ अब यो फुललाई हेल्दी बनाउँछ, दामी बनाउँछ। यी मजाले यी अझै पनि यो कालो किराहरू छ, यो कालो किराहरूलाई चाहिँ म त्यसरी नै पानीको सुट फुवारा, म पानीको स्प्रे म लगाइदिनेछु। अब यो हप्ता हप्तामा एक एकपल्ट यो इप्सम सल्ट स्प्रे गर्नुभयो भने पनि हाम्रो गदवारी चाहिँ दामी हेल्दी, यस्तो हेल्दी दामी भएर आउँछ। अनि यसले पछि फुल फुलाउँदा त झन् कति दामी देख्छ, कति रमाइलो देख्छ हैन। र यसको लागि यसलाई ग्रोइङको फर्टिलाइजर तपाईले लाउने टाइम पनि भयो। त्यो फर्टिलाइजरहरू पनि म के के लाउँछु भन्ने कुरा अवश्य नै म अर्को भिडियोमा तपाईलाई देखाउने छु। आजको जानकारी तपाईको लागि एउटा राम्रो जानकारी, सिपमूलक जानकारी भएको छ भन्ने म आशावादी छु। र भिडियोको अन्तसम्म हुनुहुन्छ भने यो भिडियोलाई लाइक अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। कमेन्ट पनि तपाईले एक एकवटा छोड्नु सक्नुहुनेछ। धन्यवाद, आजको लागि यति नै। Love you all. See you in my next video. Bye bye.